हरिओम साथीहरू, लसुन र प्याजलाई किन अशुद्ध भोजन मानिन्छ र यदि खान नहुने दिनहरू जस्तै एकादशी, पितृकार्यका दिन र पूजा व्रतका दिनहरूमा लसुन र प्याज खाइयो भने के हुन्छ? आज हामी यिनै कुराहरू जान्नेछौँ जसलाई स्वयं भगवान शिवले बताउनु भएको छ। आउनुहोस् साथीहरू, सुरु गरौँ। एक समयको कुरा हो, भगवान महादेव आफ्ना पुत्र श्री गणेशसँग कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो। चारैतिर शान्त वातावरण थियो। त्यही बेला श्री गणेशको मनमा पृथ्वीलोकमा देखिएको एउटा गहिरो विषयले चिन्ता पैदा गर्यो। श्री गणेशले महादेवलाई भन्नुहुन्छ, पिताश्री, घोर कलियुगमा मैले देखेँ कि पृथ्वीलोकका मानिसहरू एकादशी, पितृकार्यका दिन तथा अन्य पवित्र पूजा व्रतका दिनहरूमा समेत लसुन र प्याज सेवन गरिरहेका छन्। लसुन र प्याजलाई किन अपवित्र भोजन मानिन्छ र यस्ता पवित्र दिनहरूमा मानिसले लसुन र प्याज खान्छ भने त्यसको परिणाम के हुन्छ? प्रभु, कृपया मलाई यसको उत्तर दिनुहोस्। श्री गणेशको प्रश्न सुनेर महादेव मन्द मुस्कानका साथ भन्नुहुन्छ, पुत्र गणेश, तिमीले सम्पूर्ण मानव जातिको कल्याणका लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न गरेका छौ। लसुन र प्याज पवित्र दिनहरूमा किन नखाने भन्ने कुरा सिधै परिवारको सुख शान्तिसँग जोडिएको छ। महादेवको कुरा सुनेर गणेश जिज्ञासु हुँदै सोध्नुहुन्छ, पिताश्री, लसुन र प्याजलाई किन अशुद्ध भोजनको श्रेणीमा राखिन्छ र खान नहुने दिनमा यसको सेवन गर्दा त्यो मानिसलाई के हुन्छ? तब महादेव भन्नुहुन्छ, लसुन र प्याजलाई किन अशुद्ध भोजन मानिन्छ र पवित्र दिनहरूमा यसको सेवन गर्दा के हुन्छ भन्ने कुरा म तिमीलाई एउटा छोटो तर सुन्दर कथाको माध्यमबाट बताउनेछु। त्यसपछि महादेव फेरि गम्भीर स्वरमा भन्नुहुन्छ, गणेश, जसले पनि यो कथा ध्यानपूर्वक सुन्छ उसका 33वटा पाप नष्ट हुन्छन्। उसको घरमा सधैँ सुख शान्ति छाइरहन्छ र जीवनमा धन सम्पत्तिको कहिल्यै कमी हुँदैन। महादेवको वचन सुनेर श्री गणेश अत्यन्तै प्रसन्न हुँदै भन्नुहुन्छ, प्रभु, त्यसो भए म यो कथा अवश्य अन्त्यसम्म सुन्नेछु र पृथ्वीलोकका मानिसहरूलाई पनि यो सन्देश पठाउनेछु। कृपया अब कथा सुरु गर्नुहोस्। कथा सुरु हुनुभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल उज्यालो यात्रालाई सब्स्क्राइब पनि गर्नुहोस्। साथै कमेन्टमा हर हर महादेव पनि लेख्नुहोस्। त्यसपछि महादेव भन्नुहुन्छ, कुनै समयको कुरा हो, एउटा गाउँमा निर्मला नामकी एक महिला बस्थिन्। उनका श्रीमान जवानीमै बितिसकेका थिए। त्यसैले एक्लो महिलालाई घर गृहस्थी धान्न निकै गाह्रो थियो। आम्दानीको कुनै स्रोत थिएन। खेतीपाती गरेर भएको थोरै अन्न बेचेर नै उनले गुजारा चलाउँथिन्। एक्लोपन, अभाव र समाजको नजर सबै कुरा सहँदै पनि उनले कहिल्यै हार मानिनन्। प्रत्येक बिहान सबेरै उठेर उनी गाउँको छेउमा रहेको खोलामा गई स्नान गर्थिन्। शुद्ध मन र शरीर बनाएर उनी भगवानको पूजा गर्थिन्। उनको पूजा देखावटी थिएन। प्रभुप्रतिको अटुट विश्वासले नै उनलाई प्रत्येक दिन बाँच्ने शक्ति दिन्थ्यो। गाउँलेहरू भने उनलाई विधवा महिला भन्दै हेप्ने गर्थे। कोही सहारा नदेखेर उनमा अनेक कुरा गर्थे। कसैले सहानुभूति देखाएन। तर यी सबै पीडाभन्दा पनि उनको मनमा एउटा घाउ थियो जो कहिल्यै निको हुँदैन थियो। त्यो घाउ थियो सन्तान नहुनु। उनलाई एउटा छोरा सन्तानको असाध्यै चाहना थियो। श्रीमान जीवित हुँदा पनि उनी आमा बन्न सकिनन्। अब त श्रीमान पनि संसारमा थिएनन्, त्यसैले सन्तान प्राप्तिको आशा लगभग समाप्त भइसकेको थियो। जब गाउँमा अरू महिलाहरू आफ्ना सन्तानसँग हाँस्दै खेल्दै देखिन्थे, निर्मलाको मन चुपचाप रुने गर्थ्यो। घरमा गरिबी निकै थियो। खेती किसानीमै उनको जीवन निर्भर थियो। कहिले राम्रो अन्न फल्थ्यो त कहिले खडेलै परेर बाली सुक्थ्यो। पेट पाल्न समेत सङ्घर्ष गर्नुपर्थ्यो। यति दुःख भए पनि निर्मला कहिल्यै हिम्मत हारिनन्। एक्लै बसेर पनि उनी मनमनै भनिरहन्थिन्, मेरो कोही नभए पनि प्रभु हुनुहुन्छ। उहाँले मलाई सधैँ हेरिरहनु भएको छ। गरिबीकै कारण उनी कहिलेकाहीँ छाक छोड्न बाध्य हुन्थिन्, तर भगवानको पूजा र भक्ति गर्न भने उनले कहिल्यै छोडिनन्। सबै कुरा सामान्य नै चलिरहेको थियो। तर एक दिन निर्मलासँग यस्तो घटना भयो जसले उसको जीवनलाई एक नयाँ मोड दियो। एक दिनको कुरा हो, निर्मला पूजा गर्न गाउँको मन्दिरमा गएकी थिइन्। उनी हात जोडेर भगवानसँग प्रार्थना गर्नै लागेकी थिइन् कि त्यही समय बच्चा रोएको जस्तो आवाज आयो। उनले जब आँखा खोलेर हेरिन्, वहाँ एउटा बच्चा थियो। यो देखेर निर्मला एकैछिन सोचमा परिन्। उनले यताउता हेरिन्, वहाँ कोही पनि थिएन। उनले आवाज पनि दिइन्, सुन्नुहोस् त, को छ यहाँ? यो बच्चा कसको हो? तर केही जवाब आएन। मन्दिरमा बच्चा भेटिनु कुनै सामान्य कुरा थिएन। निर्मलाले सोचिन्, यदि यो बच्चा यहीँ छोडियो भने केही नराम्रो घटना हुन सक्छ। त्यसैले निर्मलाले अब यो बच्चालाई आफूसँगै लैजाने निर्णय गरिन् र बच्चाको मातापिता भेटिएपछि उनलाई फर्काउने संकल्प पनि गरिन्।
निर्मलाले अब बच्चालाई राम्ररी हेरचाह गर्न थालिन्। आफै भोको प्यासो भए पनि बच्चाको पेट भर्न ध्यान दिइरहेकी थिइन्। उनको एक्लोपन बिस्तारै हराउँदै गयो।
घरमा नयाँ सदस्यको आगमनसँगै उनको मुहारमा एक अलगै मुस्कान देखिन थाल्यो। दिनहरू बित्दै गए, तर त्यो बच्चाको वास्तविक आमा बुवा खोज्न कोही आएनन्। निर्मलालाई अब स्पष्ट लागिसकेको थियो कि भगवानले यो बच्चालाई कुनै विशेष कारणले यहाँ पठाउनु भएको हो। उनी आफै निसन्तान भए पनि यो बालकले आमाको अनुभूति गराएको थियो। बच्चा अब बिस्तारै ठूलो हुँदै गयो। समयसँगै उसको हाँसोले निर्मलाको घर उज्यालो हुन थाल्यो। उसले आमा भनेर बोलाउन थालेको दिन त निर्मलाको आँखाबाट आँसु नै झर्यो। जीवनमा पहिलो पटक उनले आफू पूर्ण भएको अनुभूति गरिन्। गाउँलेहरूले समेत अब उनलाई फरक नजरले हेर्न थाले। बच्चा हुर्कदै जाँदा निर्मलाको जिम्मेवारी पनि बढ्दै गयो। आफूसँग भएको थोरै अन्न, थोरै आम्दानी सबै कुरा बच्चाको भविष्यका लागि खर्च गर्न थालिन्। उनलाई लाग्थ्यो, भगवानले दिएको यो वरदानलाई कुनै हालतमा कम हुन दिनु हुँदैन। निर्मलाले बालकलाई सधैँ संस्कार सिकाइन्। बिहान साँझ भगवानको नाम जप्न लगाइन्, सत्य बोल्न, कसैलाई दुःख नदिन र धर्मको बाटोमा हिँड्न सिकाइन्। बालक पनि आज्ञाकारी, शान्त र तेजस्वी हुँदै गइरहेको थियो। गाउँका मानिसहरू भन्न थाले, यो बालक साधारण छैन, यसमा कुनै दिव्य शक्ति छ। यसरी आमाको माया र संस्कारमा हुर्कदै जाँदा त्यो बालक निर्मलाको जीवनको आधार मात्र होइन, उनको भक्ति र विश्वासको जीवित प्रमाण बन्दै गयो। निर्मलाले मनमनै भनिन्, प्रभु, तपाईले मलाई सन्तान दिनु भएन, तर मलाई आमाको अनुभूति दिनुभयो। यही नै मेरो जीवनको सबैभन्दा ठूलो प्रसाद हो। समयको चक्रसँगै छोरो अब जवान भइसकेको थियो। उसमा जिम्मेवारीको भावना थियो, संस्कार थियो र आमाप्रति गहिरो सम्मान पनि। यही बेला उसको विवाह गर्ने समय पनि आयो। गाउँकै एक धनाढ्य परिवारकी छोरीसँग उसको विवाह तय भयो। विवाह धुमधामका साथ सम्पन्न भयो। बाजागाजा, पाहुनाको भीड र खुसीको माहौलले निर्मलाको घर कहिल्यै नदेखेको उत्सवमा डुब्यो। छोराको विवाह देखेर निर्मलाका आँखामा खुसीका आँसु झरिरहेका थिए। विवाहपछि ससुराली पक्षले पनि खुलेर सहयोग गर्यो। धन सम्पत्ति, घरायसी सामग्री र आर्थिक सहयोगका कारण घरको अवस्था बिस्तारै सुध्रिन थाल्यो। जुन घरमा कहिलेकाहीँ छाक टार्न गाह्रो पर्थ्यो, त्यही घरमा अब समृद्धिको झल्को देखिन थाल्यो। बुहारी घरमा भित्रिन्। सुरु सुरुमा उनको व्यवहार, बोली र संस्कार सबै राम्रो देखिन्थ्यो। सासूको ख्याल राख्ने, घरको काममा सहयोग गर्ने र सबैसँग नम्र व्यवहार गर्ने गर्थिन्। निर्मलालाई लाग्यो, प्रभुले मलाई छोरी पनि दिनुभए जस्तै भयो। तर केही दिनमै बुहारीको असली व्यवहार बाहिर आउन थाल्यो। उनी सासूभन्दा ठ्याक्कै उल्टो थिइन्। सासू निकै धर्म कर्ममा विश्वास गर्ने खालकी थिइन्। भगवानको भक्तिसँगै सासूको दिन सुरु हुन्थ्यो भने बुहारी यस्ता कुरामा विश्वास गर्दिनन्थिन्। उनी बिहान उठेर न मुख धुन्थिन्, न भगवानको पूजा नै गर्थिन्। सासू सम्झाउँथिन्, बुहारी, बिहान भगवानको नाम लिएर दिन सुरु गर्दा घरमा शान्ति रहन्छ। तर बुहारी यसलाई हाँसोमा उडाउँथिन्। उनी भन्थिन्, यी सबै पुराना सोच हुन्, आजको जमानामा यसले केही फरक पर्दैन। दिन बित्दै जाँदा बुहारीले सासूको पूजापाठमा अवरोध गर्न थालिन्। कहिले पूजा गर्ने सामग्री लुकाइदिन्थिन्, कहिले व्यङ्ग्य गर्दै कुरा काट्थिन्। सासूले मन दुखाएर पनि केही भनिनन्। उनले सबै कुरा सहँदै मनमनै भगवानलाई सम्झिन्थिन्। तर घरको वातावरण बिस्तारै बदलिँदै गयो। पहिले जहाँ शान्ति र श्रद्धा थियो, वहाँ अब असन्तोष र नकारात्मकता फैलिन थाल्यो। छोरा पनि बुहारीलाई केही भन्न सक्दैनथ्यो, किनकि कसैले केही भन्यो भने बुहारी आफ्नै माइत जाने धम्की दिन्थिन्। यो कुरा सुनेर छोरा मौन रहन्थ्यो। आमाको पीडा उसले देख्थ्यो, तर श्रीमतीको डरले केही बोल्न सक्दैनथ्यो। एक दिनको कुरा हो, अचानक छोरालाई उच्च ज्वरो आयो। सुरुमा त परिवारले यसलाई सामान्य ज्वरो होला भनेर व्यवस्था गर्यो। घरमै पाइने जडीबुटी, झारफुक र घरेलु उपचार गरियो। सबैले केही दिनमै ठिक हुन्छ भन्ने आशा गरेका थिए। तर समय बित्दै जाँदा ज्वरो झन बढ्दै गयो। छोराको शरीर पोल्न थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो। निर्मलाको मनमा अनौठो डर पस्न थाल्यो। उनी रातभर छोराको टाउकोमा पानीपट्टि राख्दै भगवानको नाम जप्दै बसेकी थिइन्। खबर गाउँभर फैलियो। गाउँका मानिसहरू पनि हेर्न आए। कसैले एक वैद्य बोलाउन सुझायो, कसैले अर्को। अन्ततः टाढा टाढाबाट ठूला ठूला वैद्यहरू बोलाइए। अनेक उपचार गरियो, औषधि खुवाइयो, मन्त्र पनि पढाइयो, तर छोराको अवस्था झन बिग्रने गयो।
निर्मला छोराको छेउमा बसेर निरन्तर रुँदै प्रार्थना गरिरहेकी थिइन्, हे प्रभु, यो मेरो एउटै सहारा हो, यसलाई बचाइदिनुहोस्। तर नियतिले अर्कै निर्णय गरिसकेको थियो। सबै प्रयास असफल भए। अन्ततः एक बिहान छोराले गहिरो सास फेर्यो र सधैँका लागि आँखा बन्द गर्यो। घरभर कोलाहल मच्चियो। निर्मला बेहोस भइन्। जसका लागि उनले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेकी थिइन्, त्यही छोरा आज उनको काखबाट सधैँका लागि छुट्टिएको थियो। त्यो क्षणसँगै निर्मलाको संसार नै अन्धकारमा डुब्यो। आश्चर्यको कुरा के थियो भने छोराको मृत्युले बुहारीलाई खासै असर गरेको जस्तो देखिएन। एकातिर सासू डाँको छोडेर रोइरहेकी थिइन्, छोराको नाम लिएर छाती पिटिरहेकी थिइन् भने अर्कोतिर बुहारी भित्र बसेर निष्फिक्री रूपमा भोजन गरिरहेकी थिइन्। न त उनका आँखामा आँसु थियो, न अनुहारमा शोकको कुनै छाया नै। छोराको स्वर्गारोहणसँगै निर्मलाको सारा संसार एकै झट्कामा उजाड भयो। जसका लागि उनले जिउँदै जीवन अर्पण गरेकी थिइन्, अब त्यो सहारा पनि गुमिसकेको थियो। घर सुनसान भयो, आँगन खाली भयो, हाँसो हरायो।
बुहारीले न त काजक्रिया गर्ने चासो देखाइन्, न त कुनै धार्मिक विधि पालन गर्ने इच्छा नै राखिन्। धर्मकर्मप्रति उनको अविश्वास अझै उस्तै थियो। उनले सासूको पीडालाई पनि बेवास्ता गरिन्। उल्टै कहिलेकाहीँ व्यङ्ग्य गर्दै भन्थिन्, रोएर के हुन्छ, मरेको मान्छे फर्केर आउँछ र? यी शब्दहरूले निर्मलाको हृदय झन चिरिन्थ्यो, तर उनी चुपचाप सबै सहिरहिन्। छोराको मृत्यु मात्र होइन, बुहारीको यस्तो व्यवहारले पनि उनको आत्मा गहिरो चोटमा थियो। छोराको मृत्युपछि घरमा अशुद्ध भोजन बार्ने चलन थियो। सासू निर्मलाले शोकको नियम पालना गर्दै शुद्ध र सात्विक भोजन गर्न थालिन्। उनी नुनरहित, लसुन प्याज बिनाको साधारण भोजनमै दिन बिताउँथिन् र प्रत्येक दिन पितृहरूको शान्तिका लागि प्रार्थना गर्थिन्। तर बुहारी भने शोकको घडीमा समेत यी नियमलाई बेवास्ता गर्न थालिन्। उनले नुनयुक्त भोजन मात्र होइन, लसुन र प्याज हालेर तामसिक खाना पकाउन थालिन्। काजक्रियाकै समयमा भान्साबाट आउने तीव्र गन्धले सासूको मन झन व्यथित हुन्थ्यो। सासूले सम्झाउँथिन्, बुहारी, पितृशोक परेको बेला लसुन र प्याज खानु हुँदैन, यसले पितृहरू रिसाउँछन् र घरमा अशान्ति आउँछ। तर बुहारी हाँसोमा उडाउँदै भन्थिन्, आमा, मानिस मरेपछि कसरी रिसाउँछ? यी सबै समाजले बनाएका अनावश्यक बन्धन हुन्। यसरी सासूको कुरा पूर्ण रूपमा बेवास्ता गर्दै बुहारी दिनरात लसुन र प्याज हालेर खाना पकाउन थालिन्। बुहारीलाई यस कुराको कुनै अन्दाज नै थिएन कि पितृशोक परेको बेला लसुन र प्याज सेवन गर्दा कस्तो गम्भीर परिणाम भोग्नुपर्छ। उनले लसुन र प्याज खान सुरु गरेको दिनदेखि नै घरबाट मानौ शान्ति नै हराएको जस्तो भयो। त्यही रात बुहारीले एउटा अत्यन्तै डरलाग्दो सपना देखिन्। सपनामा उनले देखिन्, उनका श्रीमान, जो केही दिन अघि मात्र संसारबाट बितिसकेका थिए, गम्भीर र पीडाले भरिएको स्वरमा उनलाई भनिरहेका थिए, पत्नी, तिमीले पितृशोकको बेला लसुन र प्याज खाएर ठूलो गल्ती गर्यौ। यसले मेरो आत्मालाई पीडा दिएको छ र अब तिमीले यसको ठूलो परिणाम भोग्नुपर्नेछ। यो सपना देखेपछि बुहारी डरले काँप्दै निद्राबाट बिउझिन्। उनको शरीर पसिनाले भिजेको थियो र मुटु जोर जोरले धड्किरहेको थियो। बिहान उज्यालो हुँदासम्म उनको डर कम भएन। त्यसै दिनदेखि बुहारी अचानक गम्भीर रूपमा बिरामी पर्न थालिन्। उनको अवस्था दिन प्रतिदिन खराब हुँदै गयो। उनी राम्ररी बोल्न समेत नसक्ने हालतमा पुगिन्। सासू निर्मलाले बुहारीको यस्तो अवस्था देखेर अत्यन्तै आत्तिइन्। यति छोटो समयमा बुहारीको स्वास्थ्य यति बिग्रनु कुनै सामान्य घटना थिएन। उनले चिन्तित हुँदै सोधिन्, बुहारी, तिमीलाई अचानक के भयो? किन यति धेरै बिरामी भयो? त्यसपछि कमजोर स्वरमा बुहारीले भनिन्, आमा, मैले आज राति एउटा अत्यन्तै डरलाग्दो सपना देखेँ। सपनामा मेरो स्वर्गीय पतिले मलाई भन्नुभयो कि पितृशोकको बेला लसुन र प्याज खाएको कारण मैले ठूलो कर्मफल भोग्नुपर्नेछ। बुहारीको कुरा सुनेर गहिरो सास फेर्दै भनिन्, ओहो बुहारी, मैले त तिमीलाई पहिले नै सम्झाएकी थिएँ यस्ता दिनमा लसुन र प्याज नखाऊ भनेर, तर तिमीले मेरो कुरा मानिनौ। बुहारीको आँखाबाट आँसु बग्न थाल्यो। उनी अत्यन्तै पश्चातापका साथ बोलिन्, आमा, मलाई अब ठूलो पछुतो भइरहेको छ। मैले तपाईँको कुरा नसुनेर ठूलो गल्ती गरेछु। अब बताउनुहोस् आमा, अब के गर्न सकिन्छ? के मेरो गल्तीको कुनै प्रायश्चित्त छ? त्यसपछि सासू निर्मलाले शान्त स्वरमा भनिन्, बुहारी, अब तिमीले केही दिन पूर्ण रूपमा लसुन र प्याज त्याग गर। शुद्ध र सात्विक भोजन मात्र गर। मन, वचन र कर्मले पितृहरूको शान्तिका लागि प्रार्थना गर। सायद यसरी पितृहरू सन्तुष्ट होलान् र तिमी पनि फेरि पहिले जस्तै स्वस्थ हुन सक्लौ। नभन्दै लसुन र प्याज खान छोडेको भोलिपल्टदेखि नै बुहारीको स्वास्थ्यमा आश्चर्यजनक सुधार देखिन थाल्यो।
केही दिन अघिसम्म बोल्न समेत नसक्ने अवस्थामा पुगेकी बुहारी अब बिस्तारै उठेर बस्न थालिन् र कमजोरी कम हुँदै गयो। यो परिवर्तन देखेर सासू निर्मलाको मनमा आशाको किरण पलायो। उनले मनमनै भगवानलाई धन्यवाद दिइन्, हे प्रभु, तपाईले मेरो बुहारीलाई सही बाटो देखाइदिनुभयो। बुहारी स्वयं पनि अचम्ममा परिन्। उनी सोच्न थालिन्, मैले केवल लसुन र प्याज खान छोडेकी के थिएँ, यति ठूलो परिवर्तन कसरी आयो? त्यही दिनदेखि बुहारीको मनमा पश्चातापको भावना गहिरिँदै गयो। उनले सासूसँग क्षमा माग्दै भनिन्, आमा, तपाईले भनेका कुरा गलत थिएनन्, म अज्ञानतावश तपाईको कुरा मानिन। सासूले बुहारीलाई छातीमा टाँसेर भनिन्, बुहारी, गलती स्वीकार गर्नु नै सबैभन्दा ठूलो धर्म हो। केही दिनसम्म घरमा फेरि शान्ति फर्किएको जस्तो लाग्न थाल्यो। पूजापाठ फेरि सुरु भयो र घरको वातावरण केही हल्का र सकारात्मक बन्न थाल्यो। तर कर्मको फल सधैँ तुरुन्त पूरा हुँदैन, केही परीक्षा अझै बाँकी थिए। समय बित्दै गयो। त्यही बीचमा एकादशीको पवित्र दिन आयो। एकादशीको दिन सासू निर्मला सधैँझैँ बिहान सबेरै उठिन्। उनले नजिकैको खोलामा गई स्नान गरिन्, शुद्ध वस्त्र धारण गरिन् र भगवान विष्णुको नाम जप्दै व्रत बसिन्। दिनभरि उनले न अन्न खाइन् न त पानी नै पिइन्। उनको मन केवल पितृशान्ति र घरको कल्याणमा केन्द्रित थियो।
उता बुहारीले भने यो दिनलाई पनि सामान्य दिन सरह लिन थालिन्। उनलाई लाग्यो, अब त म ठिक भइसके, अब यी नियमको के अर्थ? उनले स्वादिष्ट भोजन पकाइन्, त्यो पनि लसुन र प्याज हालेर। एकादशी जस्तो अत्यन्तै पवित्र दिनमा तामसिक भोजन बनिरहेको थियो। सासूले सम्झाउँदै भनिन्, बुहारी, आज एकादशी हो, आज त झन लसुन प्याज खानु हुँदैन। आजको कर्मले सिधै घरको भाग्य लेखिन्छ। तर बुहारीले यसलाई हल्का रूपमा लिइन्। उनले सासूको कुरा सुने जस्तो गरिन्, तर मनमा गम्भीरतापूर्वक लिन सकिनन्। त्यही दिन सासू र बुहारीले केही घरेलु सामान किन्नुपर्ने भयो। दुवैजना सँगै बजार जाने निर्णय गरिन्। सासू र बुहारी बजार गएको केही समयपछि नै घर सुनसान भयो। त्यही अवसरमा चोरहरूको एउटा समूह घरभित्र पस्यो। घरमा कोही नभएको देखेर उनीहरूले ढोका फोरे। घरमा भएको नगद, गहना, भाँडाकुँडा जे भेटियो सबै लिएर गए। यहाँसम्म कि पूजा गर्ने सामग्री समेत बाँकी राखेनन्। जुन घरमा कहिल्यै चोरीको कल्पना समेत गरिएको थिएन, त्यही घर पूर्ण रूपमा रित्तियो। बजारबाट फर्किँदा जब सासू र बुहारी घर आइपुगे, ढोका फुटेको देखेर दुवै स्तब्ध भए। भित्र छिर्दा घर अस्तव्यस्त थियो। यो सबै देखेपछि निर्मला र उनकी बुहारी केही पनि बोल्न सकिनन्। दुवैका आँखाभरि आँसु भरिएका थिए। उनीहरू एकअर्कातर्फ हेरेर मौन बसिरहे। त्यही मौनता तोड्दै निर्मलाले भारी स्वरमा भनिन्, बुहारी, प्याज र लसुनमा यस्तो के कुरा छ? आखिर किन यसलाई अशुद्ध भोजन मानिन्छ, जसलाई पितृकार्य र एकादशी जस्ता शुभ दिनहरूमा खाँदा हाम्रो घरमा यति ठूलो सङ्कट आइपर्यो? बुहारीले आँसु पुस्दै भनिन्, आमा, म पनि अचम्ममा छु। पहिले यी सबै कुरा अन्धविश्वास जस्तो लाग्थ्यो, तर अहिले जे भयो त्यसपछि त मलाई पनि डर लाग्न थालेको छ। अब त हामीले अवश्य जान्नै पर्छ प्याज र लसुनलाई किन अपवित्र भोजन मानिन्छ। त्यसपछि सासू निर्मलाले भनिन्, गाउँको किनारमा एउटा अत्यन्तै विद्वान ऋषिको आश्रम छ। उहाँ धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ। म त्यहीँ गएर सबै कुरा बुझेर आउँछु र यो प्रश्नको उत्तर लिएर फर्किन्छु। यति भन्दै निर्मला आश्रमतर्फ लागिन्। बाटोभरि हिँड्दै गर्दा पनि उनको मनमा एउटै प्रश्न घुमिरह्यो, लसुन र प्याजलाई पवित्र दिनहरूमा किन त्याग्न भनिएको छ? यही प्रश्नको उत्तर खोज्ने दृढ संकल्पका साथ उनी ऋषिको आश्रमतर्फ अघि बढिरहिन्। निर्मला ऋषिको आश्रममा पुगिन्। ऋषि ध्यानमग्न थिए। उनले हात जोडेर प्रणाम गर्दै भनिन्, गुरुदेव, पितृशोकको समयमा र एकादशी जस्ता पवित्र दिनहरूमा लसुन र प्याज सेवन गर्दा मेरो घरमा ठूलो अनिष्ट घटना घट्यो। त्यसैले म यहाँ तपाईँको शरणमा आएको छु। कृपया मलाई बुझाउनुहोस्, किन लसुन र प्याजलाई अशुद्ध भोजन मानिन्छ? ऋषि मुस्कुराउँदै भन्नुहुन्छ, बच्ची सुन, धेरै समय पहिले देवता र असुरहरूबीच शक्ति र अमृत प्राप्तिको लागि समुद्र मन्थन सुरु भयो। यस मन्थनका क्रममा धेरै अनौठा र रहस्यमय घटनाहरू घटेका थिए। देवताहरू र असुरहरू दुवैले मिलेर मन्थनको तयारी गरे। मन्थन गर्ने क्रममा ध्रुव तारा जस्ता अग्ला पर्वतहरूलाई समुद्रमा राखेर वासुकी नागलाई मन्थनको डोरी बनाइयो। समुद्र मन्थनको बेला देवता र दानवहरूले अमृत प्राप्त गर्न ठूलो सङ्घर्ष गरे। अमृत निस्केपछि भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो र देवताहरूलाई मात्र बाँड्न थाल्नुभयो। यही क्रममा एक दानव स्वरभानुले देवताको भेषमा अमृतको एक घुट्को पियो, तर सूर्य र चन्द्रले चिनेपछि भगवान विष्णुले सुदर्शन चक्र प्रयोग गरेर उसको शिर काटिदिनुभयो। अमृत घाँटीसम्म पुगेको हुनाले शिर राहु बन्यो र शरीर केतु बन्यो।
विश्वास अनुसार अमृत लागेको स्वरभानुको रगत र शरीरका अंश पृथ्वीमा खसेर त्यहीँबाट प्याज र लसुनको उत्पत्ति भयो। अमृतसँग सम्बन्धित भए पनि दानवको शरीरबाट उत्पन्न भएकोले प्याज र लसुनलाई सनातन धर्ममा तामसिक र अशुद्ध मानिन्छ। त्यसैले पवित्र दिनहरूमा यसको सेवन निषेध गरिन्छ। पूजा, व्रत, पितृकार्यका दिनहरू र एकादशीको दिनमा प्याज र लसुन खानु घरको सुख शान्ति नाश गर्ने काम हो। यसले घरमा झगडा, अनावश्यक तनाव र विवाद उत्पन्न गर्छ र नकारात्मक ऊर्जा प्रवेश गराउँछ, ठिक जसरी तिम्रो घरमा भयो। यी त भए धार्मिक कारण, तर पवित्र दिनहरूमा प्याज र लसुन खानु नहुने कुरा विज्ञानले पनि प्रमाणित गरेको छ। निर्मलाले सुनिरहिन्। गुरुले भन्नुभयो, अब वैज्ञानिक कारण पनि सुन। नम्बर 1, पाचनमा असर। प्याज र लसुन धेरै प्रकारका यौगिकहरूले भरिएका हुन्छन्, जसलाई पेटमा पच्न धेरै समय लाग्छ। उपवास वा पूजा व्रतका दिन शरीरमा हल्का भोजन र शान्त अवस्था आवश्यक हुन्छ। यदि प्याज लसुन खाइन्छ भने पेटमा ग्यास, फुल्ने समस्या, अपच र अम्लीयता बढ्न सक्छ। यसले पूजा र ध्यानमा मन एकाग्र रहन कठिन बनाउँछ। नम्बर 2, स्नायुतन्त्रमा उत्तेजना। प्याज र लसुनमा हुने तीखो र तेज गन्धले शरीरको स्नायुतन्त्र सक्रिय हुन्छ। यसले शरीरलाई चञ्चल बनाउँछ र मनको शान्ति घटाउँछ। साधना, ध्यान र व्रतका समयमा मानसिक शान्ति आवश्यक हुन्छ, तर तीव्र उत्तेजक तत्त्वले शरीर र मनलाई बेचैन बनाउँछ। नम्बर 3, तामसिक भोजन। धर्मशास्त्र अनुसार दुनियाँका 3 प्रकारका भोजन छन्, सात्विक, राजसिक र तामसिक। लसुन र प्याज तामसिक भोजनमा पर्छन्। यी भोजन मनलाई तमोगुणतर्फ लैजान्छन्। यसले व्रत, पूजा र पितृकार्यका दिनहरूमा नकारात्मक प्रभाव पार्छ। ऋषिमुनिले अघि भन्नुभयो, राहु र केतुसँग सम्बन्धित भएकाले यी भोजनहरू मनमा स्वरभानुको बुष्टपना र अपवित्र विचारहरू जागरण गराउँछ। प्रत्येक पितृकार्यका दिनमा वातावरण शुद्ध हुनुपर्छ, तर लसुन प्याजको गन्धले वातावरणलाई अशुद्ध बनाउने विश्वास गरिन्छ। यिनी कारणहरूले गर्दा पूजा र व्रतमा प्याज र लसुन नखानु भनिएको छ। ऋषिको कुरा सुनिसकेपछि निर्मलाको मनमा भएको सबै शङ्का मेटिएको थियो। उनले ऋषिलाई प्रणाम गरेर भनिन्, गुरुदेव, आज तपाईले मलाई जे सिकाउनुभयो म त्यसलाई जीवनभर पालना गर्ने प्रतिज्ञा गर्दछु। अब म घर गएर यो बारे सबैलाई बुझाउनेछु। यति भन्दै निर्मला आश्रमबाट फर्कनी लागिन् र बाटोभरि उनी सोच्दै गरिन्, आज मैले जे नयाँ कुरा सिके त्यो मैले पहिले कहिल्यै सुनेको थिएन। जे सुने त्यो आश्चर्यजनक छ र यही कुरा पनि सत्य हो। घर पुगेपछि निर्मलाले सबैलाई सम्झाइन्, लसुन र प्याजको पछाडिको रहस्य सुनाइन्। सुरुमा सबैजना आश्चर्यमा परे, तर अन्त्यमा सबैले बुझे। उनीहरूले पनि पवित्र दिनहरूमा लसुन र प्याज नखाने निश्चय गरे। लसुन र प्याजको त्याग गर्नु मात्रै होइन, पवित्र दिनमा सात्विक भोजन गर्नु र मनलाई शान्त राख्नु पनि अत्यन्त आवश्यक छ। यदि पवित्र दिनमा हामीले शरीरमा सात्विक भोजन र मनलाई शान्त राख्न सक्यौँ भने हाम्रो घरमा कहिल्यै सङ्कटको बादल आउँदैन। निर्मलाको परिवारले अनुभव गर्यो कि पवित्र दिनहरूमा संस्कार र नियमको पालना गर्नु नजानेको कुरा सिक्नु जस्तै हो। जीवनको प्रत्येक मोडमा सिक्ने बाटा खुला हुनुपर्छ र सिक्ने बाटोमा जो हिँड्छ त्यसको जीवन सुख र समृद्धिले भरिएको हुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। कमेन्टमा लेख्नुहोस् हर हर महादेव। अब बाँकी रहेको समयमा मेरो सँगै महामृत्युञ्जय मन्त्रको उच्चारण गर्नुहोस्।
शरीरमा गर्मी बढ्नु। प्याज र लसुन सेवन गर्दा शरीरको तापक्रम बढ्छ। पवित्र दिनहरूमा उपवास वा सात्विक भोजनले शरीरलाई हल्का र ठण्डा राख्नुपर्छ। शरीरमा अत्यधिक गर्मी हुँदा ऊर्जा ध्यान र साधनामा जानुको सट्टा पाचन प्रणालीमा खर्च हुन्छ। मुख र शरीरमा गन्धको समस्या। प्याज र लसुनको तीखो गन्धले न केवल मुखमा गन्ध फैलाउँछ, तर वरिपरिको वातावरणमा पनि प्रभाव पार्छ। पूजा, व्रत वा पितृकार्यको समयमा घरमा शान्त र पवित्र वातावरण आवश्यक हुन्छ। मस्तिष्क र ऊर्जा प्रणालीमा प्रभाव। प्याज र लसुनले शरीरको ऊर्जा श्रम प्रक्रिया तेज गर्छ। यसको अर्थ शरीरको शक्ति पाचन प्रक्रियामा बढी खर्च हुन्छ। यसले मस्तिष्कमा अलिकति उत्तेजना र बेचैनी ल्याउँछ। तामसिक प्रभाव। वैज्ञानिक दृष्टिले प्याज र लसुनले शरीर र मनमा हल्का चञ्चलता र बेचैनी उत्पन्न गर्छ। यसको कारणले ध्यान, साधना र मानसिक शान्ति कायम गर्न कठिन हुन्छ। पवित्र दिनहरूमा मन, वचन र कर्म शुद्ध राख्नु आवश्यक हुन्छ र प्याज लसुनले यस प्रक्रियामा बाधा पुर्याउँछ। त्यसैले यी पवित्र दिनहरूमा लसुन र प्याज खान वर्जित छ। निर्मलाले भनिन्, धन्यवाद गुरुदेव, तपाईले मलाई अमूल्य ज्ञान दिनुभयो। अब म यसको पालन अवश्य गर्नेछु। त्यसपछि महादेव भन्नुहुन्छ, गणेश, यो नै थियो त्यो कथा। अब तिमीले पनि थाहा पायो होला कि लसुन र प्याज कसरी अशुद्ध भोजन भयो र यसलाई पवित्र दिनमा खाँदा के हुन्छ।
गणेशजीले हात जोडेर भन्नुभयो, धन्यवाद पिताश्री, तपाईले मलाई बुझाइदिनुभयो। म अब यसको प्रचार पृथ्वीलोकमा पनि गर्नेछु। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सनुहोला। साथै हर हर महादेव पनि लेख्नुहोला। अहिलेसम्म यो भिडियोलाई लाइक र हाम्रो च्यानल उज्यालो यात्रालाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।